नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तु, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आज हामी विशेष गरी नेपालमा जुन रहेका धार्मिक स्थलहरूको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। यो धार्मिक स्थललाई, धर्म संस्कृतिलाई पर्यटनसँग, रोजगारसँग, सेवसँग, उत्पादनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा आज हामी बहस गर्नेछौँ। नेपालका थुप्रै चर्चित विश्व प्रख्यात ती धार्मिक प्रसिद्ध स्थलहरू पासपोर्ट क्षेत्र लगायतका दोलखाको भीमसेनमा जुन पसिना आयो भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। पसिना आयो भने अनिष्ट हुन्छ भन्ने कुरा छ। यति बेला काठमाडौँको पासपोर्ट क्षेत्रमा कोटी होम पनि लागिरहेको छ। श्रद्धालु भक्तजनहरू देशबाट, विदेशबाट, विभिन्न ठाउँबाट मनको आस्था बोकेर आइरहनु भएको छ। सबैले सुख, शान्ति, समृद्धिको कामना गर्नुभएको छ। देश छोड्नु नपरोस्, नेपालमा बसेर काम गर्न पाऊँ, परिवारको साथमा बस्न पाऊँ भनेर उहाँले बताइरहनु भएको छ। आज हामी विशेष गरी यो धार्मिक क्षेत्रलाई सँगसँगै सांस्कृतिक क्षेत्रलाई, यो मूल्य मान्यतालाई रोजगारसँग, सिपसँग, देशको अर्थतन्त्रसँग कसरी जोड्न सकिन्छ त, आज हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। अनि अहिले मुलुकमा बेला बखतमा अहिले देशमा राजनीतिक घटनाक्रम विकसित भएको छ। पुरानो सरकार ढलेर नयाँ सरकार भनेका छौँ, तर पनि पुरानो अनुहार केपी शर्मा ओली मुलुकको अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बनिसकेपछि दुई ठुला शक्तिशाली पार्टी छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले। यो शक्तिशाली पार्टी जसरी एक ठाउँमा उभिएर राष्ट्रिय सहमतिको सरकार भनेका छन्, यो राष्ट्रिय सहमतिको सरकार कतिको फलदायी हुन्छ नेपालको लागि, आज त्यो विषयमा पनि त्यसको भविष्यवाणी के कस्तो रहेको छ त्यसमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र सँगसँगै प्राकृतिक विपत्ति हामीले बच्नको लागि गर्नुपर्ने सुधारका कुराहरू, उपायहरू, विकल्पहरू यी लगायतका विषयमा रहेर छलफल गर्नेछौँ। र छलफलको लागि हामीले करिब 21-22 वर्षदेखि धर्म, संस्कृति, संस्कार, अनुशासनका कुराहरू, धर्म संस्कार संस्कृतिलाई कसरी रोजगारसँग जोड्न सकिन्छ, आर्थिकसँग जोड्न सकिन्छ, सिपसँग जोड्न सकिन्छ, विशेष गरी नेपालका युवाहरूलाई चाहिँ कसरी नेपालमै राख्न सकिन्छ भनेर विशेष रूपमा चाहिँ नजिकबाट काम गर्दै आउनुभएका र धर्म संस्कार संस्कृतिसँग उहाँले यो पेसा रहेको छ, तान्त्रिक गुरु भनेर पनि हामी उहाँलाई चिन्ने गर्छौँ। विश्वगुरु रहेको छ, विश्वगुरु हुनुहुन्छ। उहाँसँग विशेष गरी आज हामी पासपोर्ट क्षेत्रसँग उहाँ सम्बन्धित हुनुहुन्छ। हामी यसैको सेरोफेरोमा रहेर आज हामीले विश्वगुरुलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, जय होस्।
अब आज विशेष गरी यो हाम्रो दोलखाको भीमसेनमा रहेको भीमसेन मन्दिर हुनुहुन्छ होइन, अहिले निकै चर्चामा हुनुहुन्छ, पसिना आयो भन्ने कुरा आएको छ होइन, के हो तपाईँ त्यहाँ पनि गइरहनु हुन्छ, खास के त्यहाँबाट म संवाद सुरु गर्छु।
हजुर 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 हजुर। म कुलदेवता महामष्ट वृन्दावासिनी हरेक प्रकारका देवी माता पिताहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु, सरस्वती मातालाई पनि। विशेष त गरिकन हामीले घरमा पितृ माता पिताहरूको आत्मालाई सन्तुष्ट बनाउनको लागि साउन महिनाको व्रत बसिन्छ। यो के को लागि व्रत बसिन्छ भन्दाखेरि पितृ आत्मालाई खुसी बनायो भने देवी माता पिताहरूले आशीर्वाद दिइबक्सिन्छ। प्रसन्न दोलखा भीमेश्वरको आएको छ प्रश्न हजुरको, यसलाई एकदम महत्त्व विषयको प्रश्न हो, यो ग्रहण गर्नुपर्ने कुरा हो। हामी तान्त्रिक विधिबाट पूजा गर्ने गुरुहरूले यो तान्त्रिक विधिबाट प्रक्रियाहरू पूजाहरू गलत पनि भएको छ दोलखा भीमेश्वरमा पूजा गर्दा। र हाम्रो देशको अहिले राष्ट्रपति प्रणाली भएको कारणले गर्दा राष्ट्रपति पदमा पुगिसकेपछि केही भगवानलाई पनि त उपहार दिनुपर्ने, त्यो उपहार नदिएको कारणले गर्दाखेरि भगवानहरू रिसाइबक्सेको छ।
ए
एउटा पाटो यो छ। अर्को पाटो पशुपतिनाथमा हजुरले कोटी होमको कुरा गरिबक्सिनु भएको छ। कोटी होममा पूजा गर्दाखेरि पनि क्षमा पूजा नगरिकन त्यहाँ भगवानको आश्रममा केही खोतालियो होला, त्यसले गर्दा पनि स्वाभाविक छोरालाई पसिना आउनु त स्वाभाविक हो नि त।
ओहो, पशुपतिको छोरा चाहिँ पाशुपत क्षेत्रको छोरा
बुबाको शरीर पशुपतिनाथ भोलेनाथको छोरा त
भीमसेन, ए सम्बन्ध त्यस्तो छ।
भीमसेन हो नि त नि। सम्बन्ध छ, एकदम गम्भीर सम्बन्ध। कस्तो प्रकारको छ भने दोलखा भीमेश्वरको रूप तिनवटा हुन्छ। एउटा दोलखा भीमेश्वरको रूप देखिन्छ छिनमै, एक छिनमै माता पार्वती, एक छिनमै महादेवको रूप हुन्छ। तिनवटा रूपको कणको शक्ति, त्यो कणको शक्ति भनेको विश्व जगतलाई आपत पर्न लाग्यो भने उनको शरीरबाट पसिना आउँछ। यो कुरा हामीले राजा महाराजाले मात्र होइन, हाम्रा तान्त्रिक विधिहरूले पनि ती कुराहरू देखाउँछ। तन्त्र साधनामा त्यो देखाइराखेको छ। हामीले पटक पटक भन्दाखेरि क्षमा पूजा गर्नुपर्छ भनेर हामीले भन्यौँ भने अहिलेको पुजारीहरूले विश्वास गरिबक्सिन्न र अहिलेका गुरुहरूले पनि विश्वास नगर्नुको यसमा त्रुटि भएको छ। यो त्रुटि सच्याउनु पर्यो। अब सक्नुहुन्छ भने राष्ट्रपति महोदय चाहिँ कुनै पनि सरकारी गाडी नलाने, कुनै पनि सरकारी सुविधाहरू कुनै पनि नगइकन आफू मात्र गएर त्यहाँ क्षमा पूजा गरेर आउनुभयो भने देशको जनताको लागि रक्षा र कल्याण हुनेछ। यो काम उहाँले गर्नुपर्छ।
भन्ने भीमसेन दोलखामा गएर क्षमा पूजा गर्नु पर्यो, राष्ट्रपतिबाट हुनुपर्छ।
क्षमा पूजा उहाँले आफैले गर्नुपर्छ, राष्ट्रपतिबाट हुनुपर्छ।
त्यही त आजभोलि नि पसिना आयो भन्ने कुरा अनिष्ट हुन्छ भन्ने खालको डराइरहनु भएको छ के?
अनिष्ट त हुन्छ। यो अनिष्ट कस्तो प्रकारको हुन्छ भने एक शासन गर्नेलाई व्यक्तिलाई हुन सक्ने सम्भावना, एक तपाईँको चाहिँ प्रजालाई भनेको जनता, जनता भनेको राजा पनि हो, जनता भनेको यो देशको मालिक हो, मालिकलाई पर्न सक्छ।
ए अह
त्यो मालिकलाई नपरोस् भनेर चाहिँ राष्ट्रपति महोदयले चाहिँ क्षमा पूजा आफैले गरेर गर्नु सक्नुपर्छ। तर हामीले तामझामका साथ होइन कि भगवान्लाई खुसी भनेको आफ्नो आत्माले गएर पूजा गर्ने, त्यो कार्य उहाँले गर्नुभयो भने उहाँ गएर नमस्ते मात्र गर्नु भने पुग्यो नि त। सबैको विश्वको चाहिँ अभिभावक राष्ट्रपति भइसकेपछि राजा पछिको हामीले त अभिभावक हो नि त, भगवान्को पनि अभिभावक संरक्षक होइन, राष्ट्रकै सबैको चाहिँ संरक्षक भइसकेपछि त उहाँले त्यो कुरा सोच्नुपर्ने हो गम्भीरतासँग।
क्षमा पूजा नभएपछि पसिना आएको हो, त्यसो भए कारण चाहिँ त्यो हो, अरू अन्य कारण छैन।
पसिना आएको यो कारण यो, अरू कुनै दुर्घटना हुन सक्दैन नेपालमा, सानोतिनो दुर्घटना हुन्छ, तर त्यस्तो पहिल्यै आएर नै यो विश्व नै नेपालै जान्छ भन्ने कुरा चाहिँ त्यस्ता कुराहरू चाहिँ म भन्न चाहन्न, त्यो हुँदैन पनि। सानातिना छुटपुट घटनाहरू घरमा चाहिँ भनौँ एउटा बुढाबुढीको झगडा हुन्छ नि, त्यस्तो प्रकारको झगडाहरू बिरामी त भइरहन्छ नि होइन, त्यतिलाई ठुलो इस्यु बनाउनु आवश्यकता छैन।
अह अह अहिले के छ, दोलखा भीमसेन खुसी भइसक्नुभयो कि उहाँको?
दोलखा भीमेश्वरमा म केही दिनमा जानेवाला छु होइन, पहिला पनि त्यो हुँदाखेरि म गएको पनि छु र यसपालि पनि म केही दिनभित्रमा जान्छु।
त्यो पसिना आउँछ भन्ने कुरा चाहिँ के हो खास, कस्तो के हो?
यो एउटा भगवानको त्यो शरीरबाट चाहिँ पसिना जस्तो एउटा बगेको देखिने र त्यो चाहिँ भिज्ने पसिना बग्छ, त्यसलाई राम्रोसँग निकाल्ने हो भनेदेखि होइन, यो मैले देखिराखेको छु यो घडापाला चाहिँ कति बजे सुरु भयो भन्ने कुरा चाहिँ 12 बजेर 21 मिनटको पालामा हुनुपर्छ हामीले तान्त्रिक विधिले हेर्दाखेरि, किनभने उहाँलाई एकैचोटि धेरै पसिना आउने होइन, बिस्ताराबाट मान्छेलाई त्यो हिँड्दाखेरि पनि बिस्तारै हिँडिसकेपछि आउँदै आउँदै गर्दाखेरि शरीरमा देखिन्छ नि, त्यो प्रकारको चाहिँ पसिना आउने हो क्या।
ए पसिना नै बग्ने। हजुर।
तर पहिलो पसिना आउँदाखेरि चाहिँ हामीले के देखेका छौँ भने यो विश्व मानव बस्तीमा केही खतरा हुन सक्ने त्यो सन्देश नै दिएको छ। यो फेरि यही वर्षमा हुन्छ भन्ने कुरा चाहिँ म गर्दिनँ यसको, किनभने 3 घन्टासम्म आएको छ नि त पसिना, 3 घन्टासम्म आइसकेपछि 3 वर्षसम्मलाई केही हुन सक्ने क्षतिहरू होइन।
ए ए 3 घन्टा छ।
अब यो सत्ता परिवर्तन हुँदैन फेरि, यसले सत्तामा केही बसेका पुरानाहरूको मृत्यु पनि हुन सक्ने सङ्ख्या जान सक्छ, यस्ता प्रकारका घटनाहरू आउन सक्छ। योभन्दा पहिला मैले जुन प्रकारको हाम्रो चाहिँ भूपू प्रधानमन्त्री प्रचण्डज्यूको जुन प्रकारका केही घटनाहरू घट्दाखेरि उहाँको घर परिवारमा घट्दाखेरिका कुराहरू पनि मैले देखेको थिएँ होइन। ती कुराहरूलाई पनि मैले के भन्न चाहन्छु भने त्यतिखेर पनि मैले भनेको थिएँ, राष्ट्रको पिताको कोही न कोही राष्ट्रले मागेका कुरा जान सक्छ है, उहाँको परिवारमा केही हुन सक्छ भनेका कुराहरूलाई दोलखा भीमेश्वरले देखिन्छ। उहाँको त्यतिखेर पसिना पनि आएको थियो। मैले राष्ट्रको चाहिँ क्षति हुन सक्छ, राष्ट्रको कुर्सीमा बस्ने मानव चलाको जस्तो राजा त्यतिखेर कुर्सीमा आउँदाखेरि राज परिवारपट्टि धक्का पर्थ्यो भने अहिले राज परिवार नभइसकेपछि राष्ट्रपति र प्रधानमन्त्रीमा धक्का पर्ने मौसुकता हो।
क्षति हुन सक्छ।
अहिले अब सरकार
नयाँ बन्या छ, केपी शर्मा ओली हुनुहुन्छ।
नयाँ बनेको छ होइन, केपी शर्मा ओली बन्नुभएको छ, उहाँलाई म बधाई दिन चाहन्छु, उहाँलाई म बधाई दिन चाहन्छु।
उहाँको भविष्यवाणी चाहिँ के देख्नु के छ? उहाँले उज्जवल बनाउन सक्नुहुन्छ हामी सबैको भविष्य सुन्दर बनाउन सक्नुहुन्छ?
उहाँलाई म एउटै मात्र सल्लाह दिन चाहन्छु, जस्तो युवा युवतीहरू विदेश गएका छन् त्यसलाई धर्म संस्कारबाट पनि युवा युवतीलाई म धेरै त भन्न सक्दिनँ, लगभग 50 लाख युवा युवतीलाई रोजगार दिन सकिन्छ हाम्रो धर्म संस्कारभित्रै, पशुपतिनाथभित्रै।
पशुपतिनाथभित्र
भित्रै दोलखा जानु पर्दैन। यसलाई त्यसको ग्रान्ड डिजाइनहरू, त्यसको परिवेशहरू हाम्रा दिमागमा छन्, तर उहाँहरूको सल्लाहकारहरूले हामीलाई त्यहाँसम्म पुर्याउन दिँदैनन्। हामीले यो कुरा देखेका छौँ। किनभने सही मार्गको ट्र्याकमा उहाँ हिँड्नुभयो भनेदेखि जतिपय हाम्रा बालबच्चाहरूले विदेश गएर कमाएका सम्पत्तिहरू यहाँ सुरक्षित पहिला गर्नु पर्यो। त्यो सुरक्षित गर्नको लागि हामीले यहीँको रहनखहनका विभिन्न प्रकारको चाहिँ प्रसाद बनाउन सकिन्छ। पशुपतिनाथमा के प्रसाद दिने त? श्रद्धालु भक्तजनलाई कति दिन राख्ने त? राख्नेको समय हो। हामी भारतबाट आउँछन्, कुनै राष्ट्रबाट आउँछन्, आजको भोलि फर्काउने त्यो होइन। पशुपतिनाथमा कमसेकम कति दिन बस्ने, त्यो खाका
के देखाउने, के हेराउने, के खुवाउने भन्ने कुरा।
के खुवाउने र कति दिन पशुपतिनाथ बस्ने भनेर हामी तान्त्रिक विधिहरूबाट भएका सबै गुरुलाई त्यो नआउन पनि सक्छ। तर मैले 21 वर्षसम्म चाहिँ मैले यो केलाएको छु। जतिपय विदेशमा गएर तान्त्रिक विधिहरू यस्तो प्रकारको हो।
तान्त्रिक विधि सफल भएको छ?
तान्त्रिक विधि भनेर त्यो विधिलाई सदुपयोग गलत भयो।
यो के हो?
हामी कमाउने धन्दापट्टि गयौँ र रमाउने धन्दातिर गयौँ।
विकृति छ नि होइन? यो धामी झाँक्री तान्त्रिक विधि भनौँ, यो गुरु भनौँ, यो ज्योतिष भनौँ होइन, यो पैसा उठाउने हुन्छ नि, सङ्कलन गर्ने खालको के कम्पनी जस्तो भयो।
छ यो कम्पनी होइन, पसल खोलियो।
धेरै पसल खोलियो।
धेरै पसल खोलेर चाहिँ नचाहिँदो अखबार फैलाउने सञ्चार माध्यमहरूमा होइन, सानो सानो सञ्चार माध्यमहरूले या ठुला सञ्चार माध्यमहरूले नै अखबार फैलाएर चाहिँ अलिकति हामीमाथि छाप परेको छ। तर त्यो छाप पराउने कोही नभएर नजिकै छिमेकीहरू लागेका छन्। धार्मिक व्यक्तिहरू नै नजिकका छिमेकीहरू चाहिँ हाम्रा धार्मिक व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ एजेन्ट बनाएर पठाएको छ। नाम नखोलौँ होइन, त्यस्ता संस्थाहरू नेपालमा चाहिँ थुप्रो छ। हिन्दू धर्मकै ट्याग ओढेर बस्नेहरू धेरै छन्। त्यस्तालाई चाहिँ पर्यटन संस्कृति मन्त्रीले गम्भीरता ध्यान लिनु पर्यो। प्रधानमन्त्री यो देशको अभिभावक भइसकेपछि उहाँले चाहिँ त्यो विषयमा छानबिन गर्नु पर्यो। छानबिन गर्नुहोस्, सके मलाई पनि गर्नुहोस् होइन, मैले पनि केही गलत बोलेको छु कि होइन, केही गलत भनेको छु कि, पुराना कुरा नकोट्याउँ कि अब नयाँ मार्गचित्रतिर हिँड्नुपर्छ। सामान्य प्रधानमन्त्रीले पनि पुराना कुरालाई फेरि चाहिँ म यसो गर्छु भन्ने कुरा होइन।
होइन, उहाँ जतिको ठुलो मान्छे देशको त्यत्रो प्रधानमन्त्री ठुलो दिल राख्नु पर्यो, अभिभावक।
अभिभावक, एकदम अभिभावक भएर अब पहिलाका उहाँका
सद्बुद्धि छ कि छैन? अब प्रधानमन्त्रीले के सोच्नु भएको छ त? उहाँले भन्नुभएको छ
अब देशको लागि धर्म संस्कार र संस्कृतिको प्रचार प्रसार गरिदिने सञ्चार माध्यमहरूलाई र विभिन्न प्रकारका सञ्चार माध्यमहरूबाट जुन प्रचार प्रसार भइसकेपछि पशुपतिनाथमा कति दिन बस्ने भनेर म धेरै त भन्दिनँ, आर्थिक एकदम कमाउन सकिन्छ।
त्यहाँबाट आर्थिक कमाउन सकिन्छ, रोजगार दिन सकिन्छ होइन?
तपाईँले केही नभए पनि दिनमा 1 करोडभन्दा बेसी कमायो भने कतिजना युवा युवतीले रोजगार पाउँछ भन्नुहोस् छ।
त्यति सम्भावना छ है। पैसा
पशुपतिनाथ
पशुपतिमा पैसा छरिएको छ है
पशुपतिमा विदेशबाट आउने पाहुनालाई, पशुपति दर्शन गर्ने आउने पाहुनालाई कमसेकम हामीले धेरै होइन महिना दिन राख्नुपर्छ। त्यो पशुपतिनाथभित्रै त्यहाँको विषयमा र त्यहाँको चाहिँ घुम्ने वातावरण त्यति बनाइदियो भनेदेखि हामीले विदेश जानुपर्ने अवस्था छैन पैसा कमाउनको लागि।
पैसा कमाउनको लागि। दुःख गर्न जानु पर्दैन, नेपालमै छ पैसा।
पसिना यहीँ चुहाउन सकिन्छ, यहीँ सुन फल्छ। हामीले हाम्रो जस्तो पशुपतिनाथ भारतले पाएको भए, हाम्रो जस्तो पशुपतिनाथ अमेरिकाले पाएको भए उसले उसको राष्ट्र स्वर्ग बनाउँथ्यो।
हो
तर हाम्रो स्वर्ग यो हो नि, विश्वले स्वर्ग भनेर चाहिँ पशुपतिनाथ सिद्ध हुनको लागि आउने हो नि।
हो,
अब तपाईँ सिद्ध हुनको लागि कति दिन बस्ने त त्यो नेपाल सरकारले तय गर्नुपर्छ, हामी जस्ता गुरुलाई राखेर। अहिलेका जतिपय ती भेषधारीहरू गुरु छन् नि, उहाँबाट त हुँदैन, होइन
गुरु धेरै भयो नि त, कसलाई गुरु मान्ने भन्नुहोस् त? मैले तपाईँलाई गुरु मान्ने कि अर्कोलाई मान्ने कि? अहिले त पशुपतिमा जाउँ त गुरु भन्नेको नामधारी कति छन् कति
होइन, त्यो गुरु सही आचरण हुनु पर्यो नि त। पढाइ मात्र भएर भएन, विद्या मात्र भएर भएन, यो विद्या र पढाइ सँगसँगै विवेक चाहियो।
गुरुहरूमा
गुरुहरूमा त्यो चाहियो नि त नि। मैले अहिलेसम्म तपाईँको चाहिँ कोहीसँग पैसा लिएको छैन, मैले त ठगेर खाएको छुइनँ।
ठगी धन्दा भन्छ नि अहिले त्यो गुरुको नाममा यति गरिदिउँ उति गरिदिउँ।
मलाई चाहिँ भनौँ न, अब केही बेलामा मलाई इन्डियामा पनि बोलाइएको थियो, म गएँ होइन।
ए कसले बोलायो तपाईँलाई?
भारतका उच्च तहका व्यक्तिहरू, प्रधानमन्त्री सम्मका व्यक्तिहरूले मलाई बोलाएका थिए। म नाम लिन चाहन्न, कोही देशको प्रधानमन्त्री होला न, अहिले पनि भएका छन् होला न होइन, म उहाँको नाम लिन चाहन्न, तर उहाँको व्यक्तिहरूले मलाई बोलाउनु भएको थियो, तपाईँ भारतमै बसेर पसल चलाइदिनुहोस् न भन्नुभयो होइन।
किन बोलाउनु भयो तपाईँलाई? ए के को पसल?
अब त्यो पसलको विषयमा चाहिँ नखोलौँ। भारत बसेर आफ्नो राष्ट्र आमालाई म घात गर्न चाहन्न, राष्ट्रपितालाई छुरी हान्न चाहन्न, म त्यही भन्छु।
तपाईँ नेपाल छोड्नुहुन्न त्यसो भए? ए,
भारतमा बसेर म राष्ट्रपिता र राष्ट्र आमालाई म छुरी हान्न चाहन्न नि त।
नेपाललाई त्यस्तो प्रस्ताव अफर आयो तपाईँलाई?
आएको मलाई त
कति सालको कुरा यो? कति कहिले
यो तपाईँको भयो मलाई लगभग 3 वर्षको चाहन्छु हाराहारी त्यस्तै परेपछि
3 वर्ष अगाडि तपाईँलाई त्यो प्रकारको अफर आएको थियो, तपाईँ लोभिनु भएन।
आयो। मलाई मन्दिर बनाइदिन्छु, घर बनाइदिन्छु, बङ्गला गाडी, तँलाई यस आराम के चाहिन्छ गर बस भनेको थियो।
बङ्गाल
मलाई यहाँ पटक पटक लिन आइयो, म गइनँ, तर अब चाहिँ जानै पर्यो भनेर गएँ होइन। यसको भित्री आत्मा के हो त बुझौँ न त होइन, किन डराउने?
कहिले जानुभयो, कति सालमा जानुभयो?
यो भयो 3 वर्ष लगभग, साल नतोकौँ होइन, साल तोकेपछि महिना तोकिन्छ, दिन तोकिन्छ, फेरि कहाँ बस्यो के गर्यो भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर हजुर।
विशेष त गरिकन यो किन भनेदेखि हाम्रा जुन प्रकारका गुरु माता बनेर जुन भारत जान्छन्, भारतमा गएर पढ्छन्, भारत गएर पढ्ने होइन। हाम्रो संस्कार र संस्कृति भनेको आफ्नो देशको कल्चर हुनु पर्यो। उसलाई हाम्रो देशमा राखेर ध्यान र योगा सिकाउनु पर्यो। हाम्रै तान्त्रिक विधिहरूबाट पूजा अर्चना गर्ने त्यो प्रकारको सिकायौँ भने उसले त यहाँ सिक्न आउँछ नि त। हामी उहाँ सिक्न जाने हो र उसको खुट्टामा शरण पर्न जाने हो र हामी
ए ए भारतका साधु सन्तहरू नेपालमा सिक्न आउने हुन् यो तान्त्रिक विधिहरू?
आइहाल्छन् नि, त्यो त हामीले ल्याउन सक्छौँ, आउँछन् हामीसँग सिक्छन् कतिले तान्त्रिक विधिहरू, हाम्रा पुर्खा चाहिँ पिताहरूले चाहिँ सिकाएका छन्, ती कुरालाई हामीले बुझ्नु पर्यो क्या। उनीहरू चाहिँ हामीसँग खुट्टामा ढोग्ने आउने बनाउन सक्ने क्षमता यो विश्वभक्तसँग छ, दम छ,
नेपालीले बोलेको बोलीमा त्यति धेरै सत्यता, दम थियो है, सत्य थियो, तान्न सक्ने क्षमता थियो होइन, खुबी थियो भनौँ न।
एकदमै खुबी थियो नि त। पृथ्वीनारायण शाहले हल्लाएको देश होइन, राजा भने पनि प्रधानमन्त्री भने पनि पृथ्वीनारायण शाह यो नेपालको अभिभावक हो। गौतम बुद्ध भनेको सबैलाई ज्ञान र विवेक बाँड्ने र बुद्धि प्रवचन दिएर चाहिँ उहाँले चाहिँ कसैलाई पनि पशु पक्षी जीव हत्या गर्न हुँदैन, मैले पाप गरेको छु भनेर उनले आफ्नो दरबारको सुनको महल छोडेर किन सडकमा सुते त, किन चौतारामा गएर बसे त?
विश्वलाई शान्ति हो
यी जुन प्रकारको अहिलेको बुद्धको अगुवाईहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो मार्गचित्र साँच्चीकै गएको जस्तो देखिन्छ त?
अनुसरण गर्नु भएको छ त?
उहाँले त्यो मार्गचित्र त हिँड्न सक्नु भएको छैन। अनि मलाई भन्नुहुन्छ ए यो त विरोधी रहेछ, धर्म विरोधी भन्नुहुन्छ। अब यो एउटै कुरा गरौँ हजुरलाई होइन, हजुरहरूको टेलिभिजन मार्फतबाट विश्वमा हेर्नेलाई म के भन्न चाहन्छु भने हिन्दू शब्द भनेको भारतलाई पनि अब भारी पर्न लागेको छ।
ए किन?
सिन्धुबाट आएको केही व्यक्तिले कुरा गर्दा हजुर र म छलफल गरेर कुरा गर्दाखेरि उसले सिन्धुबाट आएको भन्दाखेरि हिन्दू भन्ने शब्द निस्केको कारणले त्यो हिन्दू भइएको हो।
ए
हाम्रो त सनातन सत्ययुगको देवधर्म, देव पद्धति र देवज्ञान र देव संस्कार, हाम्रा पहिला पहिला देव संस्कारमा हिँड्नुपर्छ भन्थ्यो नि त। विवाह गर्दाखेरि कस्तो श्रीमती विवाह गर्ने, शिरदेखि पाउसम्म कपडै लगाए पनि त्यसरी हेर्ने गर्थे। अहिले त्यो चलन हराएर गयो नि त। अहिले त आज बिहे गर्यो, केही महिनापछि डिभोर्स गरिदिने होइन।
विकास हुँदै गए।
नेपाल सरकारले चाहिँ यो डिभोर्सको पनि बन्द गर्नुपर्छ, किनभने विकृति फैलियो, हाम्रो आफ्नो राष्ट्रको आमाको बदनाम भएको छ।
अहिले विवाह
एउटा चेलीको बदनाम हुनु भनेको हामी सबै राष्ट्रको चेलीको बदनाम हुनु हो।
हो हो
यो कुरालाई नेपाल सरकारले अत्यन्त ध्यान दिनुपर्छ जस्तो लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यूलाई म एउटा सल्लाह के दिन चाहन्छु भने उहाँले गरेका क्रियाकलापहरू पहिलाका हामी कोट्याउन चाहँदैनौँ पनि।
होइन, आजको
आजको अवस्थामा उहाँलाई केही व्यक्तिहरूले लालछेना पनि लगाउलान्, सञ्चार माध्यमहरूमा केही मुद्दा पनि परेका छन्, तर यो मुद्दा परेर केही फरक पर्नेवाला छैन, किनभने उहाँको अहिले ग्रहदशा पनि बलियो छ र केही महिनापछि खटपट हुन सक्ने सम्भावना देखिन्छ।
हो। ए
3 महिना
ए कोसँग? प्रतिपक्षी माओवादीसँग अथवा यही शेरबहादुर देउबा आफूसँग?
प्रतिपक्ष होइन, शेरबहादुर देउवासँग पनि टक्कर पर्न सक्छ।
ए दोस्तीमै समस्या
यो एउटा कुरा, किनभने यो दोस्ती कहाँबाट बनाइएको छ भने भारतबाट बनाइएको दोस्ती हो।
हो, बाहिरबाट आएको दोस्ती भन्ने कुरा
यो भारतबाट आएको दोस्तीले यो नेपालको हितको लागि होइन, नेपाली जनताको संरक्षणको लागि होइन, नेपाली जनताको विकासको लागि होइन, यो विनाशको लागि आइएको हो। मेन कुरा त अहिलेको प्रधानमन्त्रीले बरु म उहाँलाई सल्लाह दिन्छु, अझै पनि केही बिग्रेको छैन, राष्ट्रिय सरकार बनाउनुहोस्, यस्तो बनाउनुहोस्।
यो अहिले उहाँले भन्नुभएको छ राष्ट्रिय सहमतिको सरकार।
राष्ट्रिय सहमतिको सरकार कस्तो भने कुनै पनि सभासद पद नभएको, कुनै पनि राजनीति पार्टी नभएको, उहाँ आफू प्रधानमन्त्री बन्ने, मन्त्रीहरू सबै बाहिरबाट अरू व्यक्तिहरू ल्याउनु पर्यो, बुद्धिजीवी विद्वान वर्गहरू।
अहिले बनेका मन्त्रीहरूको अनुहार हेर्नुभयो होला नि त।
हेरिसकेको छु, तर उहाँहरूको कुरा नगरौँ हामी।
होइन। मेन कुरा भनेको किनभने कुनै पनि पार्टीमा नभएको सभासद नभएका व्यक्तिहरूलाई गर्नुभयो भने त्यसलाई भनिन्छ राष्ट्रिय सरकार। त्यसमा धार्मिक व्यक्ति पनि होस् एक दुईजना, होइन। धार्मिक व्यक्ति भइसकेपछि भारत हामीसँग झुक्नुपर्छ। त्यति गरिदिनुहोस् न, के जान्छ हजुरको?
तपाईँ पटक पटक भारतले विभिन्न कुरा देखाउँदा दिन्छु भन्दा पनि नजानु भयो, घर बङ्गाल लोभिनु भएन है,
म त लोभिन्न, मलाई त म जतिकै सुन दिन्छु भने पनि म जान्न, बरु म मर्न तयार छु, मार्छन् भने म मर्न तयार छु।
नेपालमै मर्नुहुन्छ, जान्न विदेश जानुहुन्न तपाईँ।
अह, उनीहरूको मान्छे त मलाई त लगाइरहन्छन् नि त,
ए बेला बखतमा तपाईँलाई ऊ चलाइरहन्छन्।
चलाइरहन्छन् होइन, यसो भन्दै उसो भन्दै उचालिरहन्छन् होइन। म त्यो भन्न चाहन्न, किनभने उनीहरू
नेपालका धेरै साधु सन्तहरू बाहिर हुनुहुन्छ हो, भारतमा हुनुहुन्छ, लगेका छन्,
नेपालमा जतिपय साधु सन्तुहरू जुन प्रकारका भारतमा छन् नि त, एकदमै
किनबेच हुन्छन्, किनबेच हुन्छन्, साधु सन्तहरूलाई किन्छन् बेच्छन्, त्यस्तो छ।
यो त किनबेच भन्दा पनि तपाईँको चाहिँ यहाँबाट केही विकृति, अब भनौँ न मलाई केही लालछेना लाग्यो भने म भारत गएर बस्ने भएँ, अनि भारतमा उसले संरक्षण गर्ने भयो, उसका मात्र ज्ञानका कुरा सिकाउने भयो होइन। ज्ञानका कुरा सिकाएपछि उसको मात्र गुणगान गर्नको लागि यहाँ चाहिँ गुरु बनाएर पठाइदिने होइन, यहाँ चाहिँ भनौँ प्रवचन गर्ने गुरुआमा बनाएर पठाइदिने, गुरु पिता प्रवचन भन्ने पठाइदिने, त्यो कसले गर्छ? भारतले गर्छ गर्दैन? सोध्नुहोस् न हजुर।
त्यो त अहिले नेपालमा पनि पशुपति क्षेत्रमा धेरै भारतका गुरुहरू भेटिन्छन् के
धेरै होइन, 100मा 100% नै भेट्नुहुन्छ।
हो।
मैले त एउटा के पनि भनेको थिएँ भने पशुपतिनाथमा एउटा नेपाली भट्ट राखिदेऊ न भनेर गएको है म त्यो देखेर ल।
त्यो त किन हुन सकेन?
अनि मैले त्यो शब्द मैले मागेँ, नेपालमा नेपाली एउटा भट्ट चाहियो। जब तक धरती रहेगी न तब तक नेपाल से हमारा भट्ट नै हटेगा। अनि त्यस्तो जवाफ आयो।
जवाब त्यस्तो आयो,
त्यसपछिबाट म तपाईँहरूको कुनै पनि कार्यमा सहमति गर्दिनँ, म कुनै पनि कार्यमा तपाईँहरूको हिन्दू धर्मपट्टि प्रचार गर्दिनँ भनेको छु। मैले देवधर्म देव पद्धति यो आफ्नो पद्धतिभन्दा म बाहिर जान्न भनेको छु। किनभने त्यो जानु भनेको अहिलेको राजनीति पार्टी र हामी साधु सन्तको पार्टी के फरक रह्यो त?
जथाभावी जे पनि गर्ने भएपछि त होइन।
हामीले कसलाई विश्वास गर्ने? अब हामीलाई विश्वास गर्न छोडिसक्यो नि त।
होइन, धर्म कर्ममा पनि विश्वास गर्न छोडे क्या मान्छेले। अब पछिल्लो समय यो धर्म कर्म तपाईँ गुरु तान्त्रिक विधि हुन्छ, यो त अन्धविश्वास मान्छन्, पत्याउँदैनन्।
यो पछिल्लो
यो त अन्धविश्वास रूढिवादी हो, यसले त झन् विकृति ल्याउँछ, कुरीति ल्याउँछ, कुरीति हो भन्छन्।
होइन, त्यो रूढिवादी ल्याउने व्यक्तिहरूले, मैले त विश्वकर्मा, विश्वगुरु, विश्वकर्म भन्छु म। मानवको कर्म के हो त भन्दाखेरि विश्वकर्म भएर जन्मिएको हो, कर्म गर्नको लागि जन्मिएको हो नि त। मानव विवेक गर्न जन्मेको होइन नि। मैले यी शब्दहरू धेरै उठाएको छु जुन प्रकारको 21 वर्षदेखि, मैले 10 वर्षदेखि त तपाईँको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्नुपर्छ, कुनै पनि राष्ट्रको खल्तीबाट प्रधानमन्त्री बन्न हुँदैन भन्ने कुरा उठाउँदाखेरि म छुइनँ, मलाई खोजेर ल्याउनु होला सञ्चार माध्यम पत्रकार महोदयहरूले, छैन।
तपाईँ कुनै देशबाट परिचालित गुरु होइन, त्यसो भए पालन पोषण संरक्षण गरे होइन, तपाईँ आफू स्वयं तपाईँको मनमा देव आयो, देवता आयो, भगवान आउनुभयो, त्यसलाई तपाईँले एउटा रक्षा गर्दै यहाँसम्म आउनुभयो पशुपति क्षेत्रमा।
हजुर, यहाँसम्म आएको छु, यो मार्गचित्र हिँडेको छु मैले, यो मार्ग सत्यको बाटोमा यो मार्ग मैले कसरी केलाएको छु भने, जबसम्म हामीले आफ्नो संस्कृति आफ्नो पहिचानलाई सिद्ध्याउँछौँ तब हाम्रो राष्ट्र धरापमा परिसकेको छ।
सत्यको बाटोमा हिँड्नु भएको छ।
हो, धर्म मान्ने आफ्नो भित्री धर्मले उसले जेसुकै मानोस्, द्वन्द्व नगरौँ। मुस्लिम होला, क्रिस्चियन होला, बुद्धिस्ट होला, हरेक प्रकारका धर्म बसेको छ नि मिलेर।
नेपाल 4 वर्ण 36 सातको फुलबारी हो।
यो फुलबारी भन्दै गर्दाखेरि हामीले सोच्नुपर्छ प्रधानमन्त्रीज्यूहरूले पनि यसमा कतै जातीय द्वन्द्व गराएर जातीय द्वन्द्व गर्नु भएन। जात भनेको मैले 21 वर्षदेखि भनेको एउटा पुरुष वर्ग, एउटा महिला वर्ग, एउटा रात, एउटा दिन, त्योभन्दा बेसी त हामीले देखेका छैनौँ नि। हाम्रो यो भगवान्ले दिएको ज्योति हो, त्योभन्दा बेसी छैन।
हिजो पृथ्वीमा नै त्यही हुन्थ्यो होला होइन, भगवानको पालामा पनि इतिहास।
त्यो इतिहास कोट्याउने हो भनेदेखि त अहिलेको युवा युवतीले यो पागल भन्ने छ।
ओहो।
त्यो इतिहास कोट्याउने हो भने हामी जतिखेर मानव परिवेशमा थियौँ, जुन एउटा कालो पार्टीमा सेतो अक्षरले लेख्दाखेरि हामी त्यतिखेरसम्म मानव थियौँ। यो राजा हुँदाको मैले कुरा गरिनँ, यो चाहिँ मेरो आत्मा चाहिँ कुनै शरीरमा जन्मिएको थियो होला।
ए
म एउटा 7 महिनामा जन्मिएको बालक,
ए 7 महिनामा जन्म।
7 महिनामा जन्मिएको, म सप्तकोशीको गङ्गाको सागरमा मरो भनेर हस्पिटलबाट लगेर बगाएर पनि बाँचेको व्यक्ति हुँ।
तपाईँलाई बगाइ छोडिदिएको पनि मऱ्यो भनेर।
छोडिदिएको, टोकरीमा राखेर, जुन तराईतिर त टोकरी हुन्छ नि त विराटनगरतिर होइन, त्यो टोकरीमा राखेर पनि अनि फेरि पूर्ण जन्मिएको व्यक्ति हुँ होइन।
ओ हो हो हो। अनि कसरी तपाईँ फेरि?
मैले अनि त्यहाँबाट के सिकेँ भने त्यतिखेरको भित्र आत्माले त्यहाँबाट के सिकियो भने जलको कुण्डबाटै प्राण आएको रहेछ नि त, धन त यो को ठुलो रहेछ त, योभन्दा ठुलो संसारमा त धन कोही पनि छैन।
ए
शरीर भनेको त पिताजीले दिएको खरानीको धुलो, त्यो खरानीकै टिका भएर हाम्रो शरीर जाने हो नि त।
ओ
अनि त्यहाँबाट मैले के अनुभव गरेँ भने प्राण भनेको खरानी धुलो हुने रहेछ, आत्मा भनेको जीवित भएर फेरि पुनर्जन्म हुने रहेछ। मानवमा पनि हुनसक्छ, पशुपक्षीमा पनि हुनसक्छ, रुखबुटामा पनि हुनसक्छ, फुल पनि हुनसक्छ।
तपाईँले पुनर्जन्म पाउनुभयो त्यसो भए फेरि मऱ्यो भने तपाईँलाई छोडिदिनु भयो।
मैले अहिलेसम्म म त्यतिखेर को पालादेखि अहिलेसम्म हेर्दाखेरि मेरो परिवेशमा हेर्दाखेरि पूर्ण जन्म त म धेरै पटक भएको व्यक्ति हुँ। अब त्यतिखेरै मैले चाहिँ पछि आमा बुबाहरूले अब हेराउँदाखेरि 7 महिनामा जन्मिएको व्यक्ति आमा टोक्नीसम्म भने मलाई होइन, आफ्नै घरमा श्राद्ध गर्न आउने ज्योतिषले मैले खुद कानले सुने, धेरै व्यक्तिहरूले भन्दाखेरि मैले विश्वास त गरिनँ। मैले आमा बाउ घुमाएको भनेको लगभग 7 वर्षको हुँदाखेरि मैले आमा बाउ छोडेको बराबर।
ए छोड्नुभयो बुवा।
मैले चट्टै त छोडिनँ, तर कम भेटघाट हुन्छ।
अनि कहाँ हिँड्नुभयो त तपाईँ छोडेर?
म त यही नेपालमै आएर बसेँ, म भारत गइनँ नि त, मेरो त भारत त एकदम नजिक होइन भन्नु त।
अँ
थुक्क गऱ्यो भने भारतमा थुक्न पुगिन्छ नि त, थुक पुग्छ, त्यति नजिकको व्यक्ति हुँ म।
ओ हो हो। अँ
अनि उसले चाहिँ मेरो घरको चाहिँ सबै कुरा थाहा पाइसकेपछि यसलाई भारतमा ल्याएर किन्न सकिन्छ, यसलाई खरिद्नु पर्यो, बङ्गला दिन्छु भनेको मतलब के त, त्यसले खरिद्न खोजेको होइन मलाई। त्यो प्रकारको भइसकेपछि मैले अब पशुपतिनाथमा नि नेपालको भट्ट नहुने भइसकेपछि मैले सोचेँ घात गर्न हुँदैन, बरु आफू सिद्ध्यौँ, मेरा भक्त बाँचुन्, सबै भक्तहरू हुन् नि त। हामी एउटै मात्र कुरा उदाहरण गरौँ, जुन प्रकारको राष्ट्रमा राष्ट्रपिताहरूले गल्ती गर्नु हुँदैन,
अनिष्ट हुन सक्छ।
छोराहरूले गल्ती गरे भने छोराहरूलाई सजाय दिनु पर्यो, बाउले गल्ती गरे भने पनि राष्ट्रपिताले नि केही गल्ती गरे भने छोराहरूले सम्झाएको है, बाउ गलत मार्ग नहिन, कसैले उम्ला उठायो भने पनि प्रधानमन्त्री मन्त्रीहरूले एहे हामीलाई त छोराहरूले यो बाटो गयो भने भोलि खाडा नपार्ने हुन् कि, त्यो खाडाभित्र हामी पस्ने हो कि, सजग गराएको रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ।
हजुर। नेपालमा धेरै चर्चित चर्चित धामहरू हुनुहुन्छ, मठ मन्दिर हुनुहुन्छ, जानु भएको छ, शक्तिपीठहरू हुनुहुन्छ नि।
हजुर, मलाई चाहिँ सबैभन्दा शक्तिपीठ भनेको थानापति मन्दिर, यो पशुपतिनाथ जस्तै शक्ति, दोलखा भीमेश्वर अत्यन्त जान्छु, पाथिभारा एकदम शक्तिशाली माता हुनुहुन्छ पाथिभारा।
हजुर हजुर।
अनि दोलखा भीमेश्वर नजिकै त्रिकुरा सुन्दरी माताको मन्दिर छ, हेर्नुहोस् त्यहाँ सबले हेला गर्छन्। त्रिकुरा माता सुन्दरी भनेको महामाया पार्वती आमा र दोलखा भीमेश्वरको आमा हुनुहुन्छ उहाँ। उहाँलाई पूजा खोइ त। अब जाने राष्ट्रपिताले पूजा गर्नुहुन्छ भने त्यहाँ पनि गएर उहाँले क्षमा माग्नु सुझाव दिइराखेको छु।
राष्ट्रपतिलाई तपाईँले सुझाव दिइरहनु भएको छ, दोलखा जानु पर्यो भीमसेन स्थानमा र उहाँ आमाका।
त्यहाँ जानु पर्यो उहाँले। त्रिकुरा सुन्दरी भनेको त विश्वको सुन्दरी माता हो नि त। त्यो सुन्दरी माता भएपछि नै सुन्दरी छोरी चेलीहरू जन्म भएको होइन र? मानव जन्म कसरी भयो त? हामीले सुन्दरी छोरी जन्मिएछ कति राम्रो भन्छौँ नि त, होइन? काली जन्म्यो भने काली रहेछ, काली माता रहेछ भने कसैले नाम राख्छन्। यस्ता प्रकारका नाम पनि पहिला पहिला बाबुबाजेहरूले राख्ने गरेका थिए, होइन?
हजुर।
अलिकति राम्रो चिटिक्क परेको जन्मियो भने तपाईँको चाहिँ कृष्ण जन्मिएछ भन्ने कुरा पनि गर्थे, होइन?
हो हो।
राम जन्मिएछ भन्ने कुरा गर्थे। तर राम र कृष्ण भनेको मानव हो, भगवान होइन।
ए
गौतम बुद्ध मानव हुन्, भगवान होइन। यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर।
हामीले चाहिँ किनभने मानवलाई पनि भगवान मानेर पुजिरहेका छौँ।
शिव भगवान चाहिँ भगवानै हुन्।
शिव भनेको त सबै विश्वकै ब्रह्माण्डकै दुई लोककै उहाँ चाहिँ राजा हो नि त।
अहिले साउन महिना छ नि त, फेरि पासपोर्ट क्षेत्रमा कोटी होम पनि लागिरहेको छ, विशेष महिनामा छौँ क्या, मैले त्यही भएर चर्चा गरिरहेको छु क्या यो बेलामा धेरै दर्शकहरूले पनि रुचाउनुहुन्छ होइन, खोजिरहनु भयो।
साउन महिना त तपाईँको त कोटी होम लागेको छ। हजुर हो। अनि अब शिवजीलाई जुन प्रकारको प्रसाद चढाउने क्रममा पनि म भन्छु होइन, शिवजीले भाङ धतुरो खानुहुन्न। कस्तो बेलामा खानुहुन्छ भन्दाखेरि धेरै क्रुध भयो भने मान्छेले लागु पदार्थ खान्छ नि, होइन?
ओ हो हो।
तनाव भयो भने
भगवानलाई पनि तनाव भयो भने त्यो प्रकारको बेलामा लिनुहुन्छ, आफ्नो बालबच्चाले नखाओस् भनेर त्यो भाङ धतुरो सेवन गरिबक्सेको हो। यो म ठोक्का भन्छु, तर सधैँभरि त्यो भाङ धतुरो चल्दैन। भाङ धतुरो चल्ने भनेको महान शिवरात्रि पर्वमा मात्र हो। यो साउन महिनामा चल्दैन। साउन महिनामा चल्दैन। साउन महिनामा बरु सेतो कपडा वस्त्र शिवलाई चढाइदिनुहोस्, तपाईँको पितृ आत्माहरूको आत्मा खुसी हुन्छ।
ए
कसैलाई दान दिनुभन्दा पनि भगवानलाई दान दिनुहोस् न। ए मेरो सन्तानले उसको पितृ माता पिताको आत्मालाई खुसी बनायो, अब त्यो सन्तानलाई मैले आशीर्वाद दिएर उसको उन्नति प्रगति राम्रो होस्, संरक्षा होस् भनेर आशीर्वाद दिन्छ नि त उनले। जब आफ्नो घरको कुलदेवतालाई पूजा नगरिकन तपाईँले बाहिरको देवतालाई पूजा गर्नुभयो भने त्यहाँ त तपाईँलाई लात्ताले हान्छ कि हान्दैन?
आफ्नो कुलको रक्षा गर्नु पर्यो, कुललाई खुसी बनाउनु पर्यो, पितृ हो।
कुलले रक्षा गर्ने भनेको हजुरको रक्षा गरिदिने हो नि कुलले त। कुल भनेको के हो? पितृ माता पिताकै आत्मा आउने हो कुलभित्र।
ए
जसको कुलको देवता चढ्छ त्यो आफ्नो वंशबाट मृत्यु भएको आत्मा नै कुल देवता बनेर त्यो परिवेश आउने हो, त्यसलाई भगवान भनिन्छ। त्यो प्रकारको परिवेशले कुल देवताले कहिले पनि भोग खाँदैन। तर यहाँ विकृति भएको छ, कुल देवताको नाममा भोज भतेर लगाउने गरेका छन्, तर त्यो गर्नु गलत हो।
कसरी मान्ने त? जस्तो हाम्रो परम्परा प्रक्रिया विधि।
कुल देवतालाई पूजा गर्ने भनेको तपाईँको चाहिँ फलफुलहरू हुन्छ, बाबरहरू पकाएर हैन, अनि तपाईँको चाहिँ भनौँ नरिवलको जल फुटाएर चढाउने हो।
हजुर।
नरिवल पनि कुलको थानमा फुटाउन हुँदैन।
ए
हामीले के गर्छौँ, कसैले त कुलकै थानमा बलि काटिदिन्छ होइन, त्यो मिल्दैन। तपाईँले छुट्टै प्रकारले काटेर खानुहोस्, भोज लगाउनुहोस्, त्यसमा म विरोध गर्न चाहन्न। तर यो विरोध होइन, तर सबै आमा बुबाहरूलाई सल्लाह दिन चाहन्छु। त्यो भगवानको नाममा काटमार गरिसकेपछि हाम्रो सन्तानले, हाम्रो बालक बालबच्चाले के सिक्यो भन्दा अरू मानवलाई पनि लडाइँ र झगडा गर्ने, कुट्ने, पिट्ने, काट्ने काम गरेको छ कि छैन? यो कुराको त आइराखेको छ।
हजुर।
यस विषयमा नै पर्यटन संस्कृति मन्त्रीज्यूहरूले पनि र सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिहरूले पनि सोच्नु पर्यो क्या, यसलाई पनि एउटा चाहिँ दह्रो नियम ल्याउनु पर्यो। किनभने हाम्रो साना साना बालबच्चा राखेर हत्या गरेको नदेखाउँ, कुनै हत्या हिंसा नदेखाउँ।
हो, हत्या हिंसा हेर्नुहोस् त,
कुनै पनि दसैँको बेलामा खाना मन लागेको छ भने पनि बालबच्चालाई अगाडि राखेर हत्या नदेखाउँ। भोलि त्यसले त्यो संस्कार सिक्छ, हिंसा जान सक्छ, मुठभेड हुन सक्छ, झगडा हुन सक्छ, लडाइँ हुन सक्छ।
हिंसातिर जान सक्छ नि त। हो हो।
तर हामी शान्तिमा बसेका गौतम बुद्धका जस्ता अगुवाईले गरेका हामी सन्तान हौँ भन्नु पर्यो होइन। भोलेनाथले आफ्नो प्राण त्यागेर, आफ्नो शरीर त्यागेर सबै विश्व मानवलाई शरीर दिनुभएको। भोलेनाथको शरीर छैन, खरानीको धुलो
ए भोलेनाथ शिवको।
हो। भोलेनाथ शिव त यही हजुर हामी बसेकै ठाउँमा पतन हुनुभएको होइन र?
हो।
यहाँ त तपाईँको चाहिँ समुद्र हो नि त यो त। यो काठमाडौँ, ललितपुर, यो भक्तपुर भन्छ नि, यो स्वर्गद्वारको चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ द्वार हो यो विश्वको ठुलो द्वार हो।
ए हजुर।
तर यो तीन जिल्ला, यो चोबारको चाहिँ तपाईँको चाहिँ भगवान माताले चाहिँ फुटाइदिएपछि यहाँ चाहिँ अब आउनुभयो, घुम्दै आउँदाखेरि चाहिँ भगवान माता आइसकेपछि महामाया आउनुभयो, आफ्नो पति कहाँ गयो भने खोज्दै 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 रूप बदल्दै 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 गरेपछि जलको कुण्डभित्र देखियो।
यी तीन जिल्ला।
यहाँ पशुपतिनाथको जलको कुण्डभित्र चाहिँ उहाँको चाहिँ शिर मात्र देखियो, शरीर देखिएन। अनि त्यो शरीर नदेखिसकेपछि अनि उहाँले अब यो जल त सुकाउनु पर्यो। जल सुकाउँदाखेरि उहाँको शरीर चाहिँ तपाईँको चाहिँ माटामा बिलायो।
ए
भनेपछि त्यो भोलेनाथको त्यो बिलाउनुको मतलब के भने विश्व जीव जन्तु पशु पक्षी रुख बुटा फुल मानव शरीर उहाँको शरीर हो, उहाँको शरीर हो।
भोलेनाथको, शिव भगवानको।
यो जतिपय कामले बोलेको आत्माहरू, यो आँखाका ज्योतिहरू छ, यो महामाया आमाको दिएको प्राणको शक्ति हो। जुन प्रकारको चोबारमा खोलेपछि त्यो शक्तिको ऊर्जाले नै हाम्रो चाहिँ यो चाहिँ भनौँ देवभूमि, देव दरबार पनि भनिन्छ हामीले, देव दरबार हो नि त। यो दरबारमा जुन प्रकारको चाहिँ हामीले चाहिँ हरेक विश्वबाट आउने पाहुनालाई कति दिन राख्ने भन्ने कुराको चाहिँ पर्यटन संस्कृति मन्त्री प्रचार प्रसार गर्नु पर्यो हाम्रो सञ्चार माध्यमहरूलाई।
अझ प्रचार प्रसार गर्नु पर्यो होइन? ललितपुरमा अहिले त्यस्तै छन्, भक्तपुरमा त्यस्तै छन्, पासपोर्ट क्षेत्रको अझ बढी हामीले यसलाई व्यवस्थित गर्न सक्न सक्छौँ।
धेरै ठाउँमा त्यस्तो छ। हजुर, यो व्यवस्थित गर्यो भनेदेखि भक्तपुर 15 दिन, पशुपति 15 दिन बसौँ, 1.5 महिना त यहाँ घुमेन एउटा व्यक्ति। 1.5 महिना घुम्दाखेरि राज्यलाई कति फाइदा हुन्छ?
कीर्तिपुर कम अहिले आर्थिक सङ्कटमा छौँ, हेर्नुहोस् न।
आर्थिक सङ्कटलाई त यसले त तपाईँको त यहाँ त चाहिँ संस्कृति एकदमै अनि हजुर कमाउन सक्छौँ।
संस्कार संस्कृति मूल्य मान्यता नेपालीकै एउटा रीतिरिवाजले हामी कमाउन सक्छौँ है।
अनि हाम्रा जुन प्रकारका पशुपतिनाथमा भएका बाजागाजाहरूलाई पनि हामीले जात्रा मार्गमा नि देखिन्छ, तर त्यो जात्राभन्दा पनि छिमेकी पाहुना आए 50 जना 10 जना आयो भने पनि हाम्रो एयरपोर्टमा नभए पनि पशुपतिनाथमा दर्शन गर्दा पशुपतिनाथमै त्यस्ता बाजाहरू बजाउने र त्यस्ताको चाहिँ स्थानीयवासीको लुवाई खुवाई त्यहाँ प्रकारको देखाउन सक्नु पर्यो क्या पर्यटन संस्कृति मन्त्रीज्यूहरूले। र विकास कोष संस्थाले पनि त्यतापट्टि ध्यान दिनु पर्यो।
विकास कोष छ त फेरि पासपोर्ट क्षेत्र विकास कोष
भएर के गर्ने उहाँहरूको, त्यो उहाँहरूको कुरै नगरौँ क्या। त्यो संस्था भएर चाहिँ हामीलाई त्यति सङ्कलन त हुन्छ, त्यो नहुने कुरो होइन,
त्यहाँबाट त धेरै भेटीहरू पनि सङ्कलन हुन्छ होला, धेरै श्रद्धालु भक्तजन त आउनुहुन्छ नि आस्था बोकेर, हेर्नुहोस् त भिड हुन्छ, पाइला राख्ने ठाउँ हुँदैन पासपोर्ट क्षेत्रमा, त्यो पैसा कहाँ जान्छ?
आस्था बोकेर आउनुहुन्छ, तर उहाँहरूले गर्न नचाहेको, राज्यले गर्न नचाहेको, खास गरिकन पशुपतिनाथलाई चढाएको प्रसाद भनेको भगवानका सेवकले पाउनुपर्ने हो। हामी जस्ता सेवकले खाने अधिकार छ। शिव शोक लाग्छ नि त, फेरि उहाँहरूले पचाउन सक्नुहुन्न नि त।
ए
जसले खानुहुन्छ उहाँहरूले पचाउन सक्नुहुन्छ, दोष लागिराखेको छ नि त हजुरहरूलाई, त्यो त छरपष्टै थाहा छ, सञ्चार माध्यमहरूलाई मात्र होइन विश्व मानवलाई थाहा छ नि त पशुपतिनाथको विषयमा।
दोष लाग्छ त्यसो भए? ओहो, पासपोर्ट क्षेत्रको त सुनको जलपदेखि लिएर त्यहाँको पैसा कोष।
यो सुनका जलपका कुरा नगरौँ हजुर, त्यो पर पुगिसक्यो, अब त्यो कुरा अब सेलाइसक्यो होइन, यस्ता कुरा नगरौँ। विशेष त गरी म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ विशेष त गरी हामी जस्तो भुइँ भगवानको भक्तलाई पनि भेट्ने वातावरण गर्नु पर्यो। उहाँहरूले खोजेर हामीलाई लानु पर्यो क्या, हामी खोजेर अब जाँदैनौँ। अब किन हामी जाँदैनौँ भने हामी त मरिसकेको मानव हो नि त। हामी अरूलाई बचाउने आफू शरीर खरानी बनाएका, जस्तो भोलेनाथले आफू मरेर विश्व शरीर दिनुभयो भने भोलि हामी मरेर अरूलाई ज्ञान बाँडेर हिँडेका छौँ नि त हामीले त। मैले यो एक महिना जुन दोलखा भीमेश्वरमा पसिना आइसकेपछि मैले 3-4 दिन अगाडि दोलखा जाउँ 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 लागेको थियो मेरो आत्माले होइन। अनि मलाई फेरि जाउँ जाउँ लाग्यो, यस्तो जल वर्षा भइराखेको छ, बाटोमा के हुने हो कि भन्ने, फेरि मन मऱ्यो। अनि त्यसको केही लगत्तै यस्ता परिवेशहरू आए। मलाई जुन दृश्यमा आउँछ ती कुराहरू मलाई थाहा हुन्छ, तर अब बाहिर ओकाल्यो भनेदेखि त राज्यले झेलमा लगेर हाल्थेला भन्ने डर छ अहिले होइन, धर्मगुरुहरूले मिलेन।
ए त्यो त्रासले त बोल्न मिलेन। लोकतन्त्रमा छन्, स्वतन्त्रता छ त
स्वतन्त्र छ, स्वतन्त्र भए पनि तर धार्मिक गुरुहरूलाई स्वतन्त्र केहीलाई छ।
होइन? के धार्मिक गुरुहरू पनि त अलि ऊ भयो नि त, अलोकतान्त्रिक भए के, जे पनि बोलिदिनु भयो।
धार्मिक गुरु नै धार्मिक, हजुर, धार्मिक गुरुहरू पनि कस्ता प्रकारका गुरु त?
हेर्नुहोस् त, सामाजिक सञ्जालदेखि लिएर अहिले धेरै विकृति धार्मिक गुरुहरूले फैलाउनु भएको छ नि।
अहिले त तपाईँको धार्मिक गुरुहरू चाहिँ 4-5 जना अगाडि पछाडि लगाएर चाहिँ होइन सेक्युरिटी बोकेर हिँड्नेलाई चाहिँ गुरु मान्ने भए। जस्तो आफ्नो संसारै त्यागेर राष्ट्रको लागि र राष्ट्रियताको लागि भगवानको संरक्षण गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई पाखा लगाइयो। त्यस्तो नगरौँ क्या।
यो धर्मगुरु, यो तपाईँ अब विश्वगुरु भन्नुभएको छ नि, तपाईँ कसरी विश्वगुरु बन्नुभयो त? तपाईँलाई कसरी मान सम्मान बन्नु?
मलाई त यस्तो भगवानले बनाइदिएको
यो गुरु कसरी हुन्छ नि क्या? यो सबै गुरु भन्छन् होइन?
होइन। मैले गुरु भनेको चाहिँ किनभने गुरु शब्द मात्र जोडिएको, तर हामी सेवक हौँ, भोलेनाथको सेवक, पिताको, महामाया आमाको सेवक। मैले गुरु मान्ने पनि भगवान भोलेनाथलाई मान्छु, गुरु आमा मान्ने पनि म महामाया आमा मान्छु। म योभन्दा बेसी मान्दिनँ। मैले आमा माने पनि पिता माने पनि उहाँभन्दा ठुलो चाहिँ मैले संसारमा देखेको पनि छैन। उहाँ आफू मरेर जगतलाई प्राण दिनुभएको छ महामाया आमाले, आफू मरेर भोलेनाथले शरीर दिनुभएको छ। यो कुराको सबै मानवताहरूले बुझ्नु आवश्यकता। मैले नेपालको मात्र कुरा गरिनँ, मानव बस्तीका मानव मात्र होइन, विश्वभरि बस्ने मानवहरूले चाहिँ सोच्नुपर्छ एकपटक।
विश्व
विश्वका शासक गर्नेहरूले, हामीले विश्वका शासक गर्नेहरूलाई म के भन्छु भने
यो शक्ति चाहिँ कसरी आउँछ तपाईँहरूलाई?
यस्तो हुन्छ हामीलाई चाहिँ अब यो,
तपाईँ अरू सामान्य मानिसभन्दा केही फरक हुनुहुन्छ होइन?
हजुर म फरक छु।
फरक हुनुहुन्छ, के कारणले फरक हामीले बुझ्छौँ जस्तो कि बताइदिनुहोस् न।
हाम्रो चाहिँ यस्तो हुन्छ, अलौती शक्ति भगवानको शक्ति भन्ने हुन्छ। त्यो शक्ति अब कसलाई काली आउँछ, कसलाई माता आउँछ, कसलाई विभिन्न रूपहरू दुर्गा बनेर आउँछन् होइन, सन्तोषी आउँछन्।
सधैँ आउँछ कि बेला बखतमा आउने?
यो बेला बखत हुन्छ, सधैँ आयो भने राम्रो हुँदैन।
अनि मलाई चाहिँ विशेष त गरी कुनै घटना घट्न थाल्यो भने आउन सक्ने सम्भावना, कुनै पूर्णिमाको दिन मेरो विशेषता म देवी माता पिताहरूलाई बोलाउँछु र भोलेनाथलाई मैले गुरु मान्छु मेरो चाहिँ, किनभने भोलेनाथकै शक्ति पावदान हो। र मलाई विशेष त गरिकन कुलदेवता महामष्ट बिन्दावासीको पनि शक्ति छ, भोलेनाथको पनि शक्ति छ, महामाया आमाको एकदम शक्ति छ मसँग,
भगवानको शक्ति छ त्यसो भए यो देशमा भगवानको शक्ति छ। तर विज्ञानको प्रविधिको कुरा गर्ने हो भने त भगवान्भन्दा पनि हामीले विज्ञानलाई बढी जोड दिएका छौँ नि
विश्वमै शक्ति छ। अहिले विज्ञानले पनि भगवान मान्न थालेको छ नि त। अमेरिका अस्ट्रेलियाको जस्तो, अमेरिका जस्तो विकसित देशमा पनि अहिले भगवानको शक्ति छ भनेर हाम्रो पछि लागेका छन्।
विकसित देशहरूमा पनि। ए
किन? हामी तान्त्रिक विधिहरूका र यो चाहिँ नेपालको एउटा पवित्र धार्मिक स्थल सिद्ध्याउन खोजेको छ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँ तान्त्रिक गुरु भन्नुभयो, तान्त्रिक विधिबाट म जे पनि काम गर्न सक्छु भन्नुभयो नि त, धेरै कामहरू गरेको छु पनि भन्नुभयो, धेरै श्रद्धालु भक्तजनलाई खुसी पारेको छु, उहाँहरूको व्यथा वेदना पीडाहरूलाई मैले कम गर्ने मलम एउटा उपचार गरेको छु भन्नु।
मलम गरेको छु मैले, धेरै उपचारहरू चाहिँ म गर्न सक्दिनँ होइन। मैले कस्तो गर्न सक्छु भने उहाँहरूको एउटा चाहिँ कुनै बच्चा नभएको व्यक्ति छ भने त्यसलाई हुने रहेछ भने हुन्छ भन्छु।
ए
यदि मैले गर्न सक्दिनँ भने म छुँदै छुन्न, म त्यसो घर जाँदै जान्न।
हजुर हजुर अह
म घर बोलाउँछन् कतिले अनि म कसैको घर जान्न।
अह
अब कुनै व्यक्तिहरूले मलाई राति बोलाउँछन् फोन गरेर फलान ठाउँमा भेट्न आउनुहोस् भनेर होइन, तर म जान्न, किनभने मेरो एउटा लक्ष्य छ।
अह अह अह
म बरु खरानी भएर हिँडौँ, म बरु भुइँमा त्यत्तिकै सिद्धिउँ, तर मलाई ठुलो पैसा कमाएर धेरै सम्पत्ति बोकेर
अह भक्तजनहरूसँग पैसाहरू लिनुहुन्न तपाईँ, निःशुल्क सेवा गर्नुहुन्छ।
मैले लिन्न। निःशुल्क सेवा गरिदिएको पनि छु, तर मैले लिएँ भने अब चाहिन सक्छ कुनै बेला चाहिँ चाहिन किन सक्छ भने मैले गाईको घिउ शुद्ध चलाउँछु, अनि कहिलेकाहीँ बत्तीहरू किन्नुपर्छ।
हजुर हजुर
अब उहाँको पैसाले त्यो गर्नुपर्ने रहेछ भने गरिदिन्छु, होइन आफ्नैले हुने रहेछ भने म गरिदिन्छु होइन।
अह
गरेपछि केही भक्तहरूले मलाई दिन्छन्, म धेरै चाहिँ लिन्न, लिइहाल्यो भने पनि 2-4 हजार 1-2 हजार त्यस्ता दिन्छन् होइन सामान किन्नको लागि।
अह यस्तो तान्त्रिक जस्तो कि यस्तो तान्त्रिक विधि भन्छन् नि, नेपालमा तान्त्रिक विधिको अवस्था के छ?
तान्त्रिक विधि देखाउन मिल्दैन, तान्त्रिक पूजा देखाउन मिल्दैन, अहिले देखाउने गरेका छन्।
यो के यो? ए
यो जुन धामी झाँक्रीहरूले तान्त्रिक विधिहरू लगाएर ढ्याङ्ग्रो ठोक्ने काम गर्छन् नि, यो गलत गर्नुभएको छ उहाँले।
हो अहिले यही हो तान्त्रिक विधि भने चाहिँ त्यही हो।
तान्त्रिक विधि भनेको तपाईँको छुट्टै हुन्छ, त्यो कुनै पनि भक्त
यो नेपालमै उत्पादन भए हो कि अब बाहिरबाट आयातित होइन?
बाहिरबाट आएको चिज होइन, आयातित होइन। यो हाम्रो सनातन
यो धर्म संस्कार संस्कृतिमै पर्छ।
सत्ययुगको देवधर्म देव पद्धतिलाई भगवान भोलेनाथलाई पनि खुसी बनाउने तान्त्रिक विधिबाट हो।
ए
यो पशुपतिनाथमा धेरै भएको छैन नि त, भारतको चाहिँ भट्ट राखेर भारतको चाहिँ यो ज्योतिष वर्णले पूजा गर्ने। मैले भनिराखेको छु नि त, तान्त्रिक विधिबाट पशुपतिनाथमा पूजा गर्नु पर्यो,
भगवान भोलेनाथ खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। त्यो पनि 3 वर्षको बालक, 7 वर्षको बालिका, 11 वर्षको बालकले पूजा गर्नुपर्छ पूर्वद्वारबाट छिरेर।
ए
अहिले पनि हजुरलाई म भन्छु, पशुपतिनाथको जुन हामीले भक्तहरू छिराउँछौँ नि, पश्चिम गेटबाट होइन नि त,
ए गलत गरिरहेछन् त्यसो भए।
गङ्गाको पूर्वद्वारबाट छिर्नुपर्छ। त्यसरी हजुर छिर्नुहोस्, 3 ताली गएर छिरेर आउनुहोस् त, हजुरको काम सफल पक्कै हुन्छ नि त।
सबै श्रद्धालु भक्तजनको काम सफल हुन्छ।
सफलता गर्नको लागि त्यहाँबाट जाने हो। त्यो पनि बागमती मैयाको गङ्गाको जल लानु पर्यो क्या।
ए
पशुपतिनाथको शिरबाटै बगेको गङ्गा जल हो नि त त्यो।
हो,
बगेको गङ्गालाई पशुपतिनाथलाई नै अर्पण गरिदिइसकेपछि त प्रसन्न त्यसै हुनुहुन्छ नि त। बेलपत्र कतिवटा चढाउने भन्दा 3 पात भएको 3टा भन्दा बेसी बेलपत्र शिवले लिँदैन, यहाँ त 108 चढाउनु पर्छ भन्छ।
त्यही त, यो कसलाई चाहिँ विश्वास गर्ने?
गलत कार्य गरेका छन्।
के अरे श्रद्धालु भक्तजन पनि अलमलमा हुनुहुन्छ कि तपाईँले एउटा कुरा गर्नुहुन्छ, एउटा विधि सिकाउनुहुन्छ,
उहाँहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरूलाई भ्रम छरिएको हो होइन। हाम्रा जुन संस्कारको संस्कृतिको नाममा चाहिँ भ्रम कसरी छरियो भने जस्तो जात जातिको नाम गरेर द्वन्द्व गराउने होइन, धर्ममा पनि एउटा द्वन्द्वको मार्गचित्र एउटा चाहिँ पसल खोलियो।
धर्मको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा।
यो चाहिँ राजनीतिकरण पसल, जुन हिन्दू धर्मको चाहिँ खोल ओढेर हामीले हिँड्नुपर्ने होइन, हाम्रो चाहिँ सनातन राष्ट्रवाद ओढ्नुपर्ने
ए राष्ट्रवादी हुँ भन्ने खोल ओढ्ने, तर भित्रै उसैले राष्ट्रलाई कैँचीले काटिरहेको हुन्छ।
कैँचीले काटिराखेको छ। अनि त्यो भइसकेपछि हाम्रो यही देशको आफ्नो देशको चाहिँ धर्म संस्कारलाई हामीले चाहिँ प्रचार प्रसार गर्ने हो भने अब यहाँ भारतबाट आउने व्यक्तिहरूलाई तान्त्रिक विधिहरूका कुराहरू सिकाउने होइन, अमेरिकाले सिक्न आउँछ भने पनि हामीले दिने हो। तर हाम्रो पशुपतिनाथको मन्दिर भारतमा बन्नु भएन नि त नि।
हो,
हाम्रो पशुपतिनाथको मन्दिर अमेरिकामा बनाउनु भएन नि त नि।
रामको प्राण प्रतिष्ठान गरे एकताका काङ्ग्रेसका एकजना नेताले पनि त्यो लिएर जानु पनि शिलापत्र।
त्यो लिएर जानु भनेको त उहाँहरूको चाहिँ काङ्ग्रेसलाई धोका परेको हो नि त नि। धोका परेको छैन र काङ्ग्रेसलाई? अहिले किन सत्ताबाट चाहिँ बाइचुट हुनु परेको छ त? यो त भगवान्ले देखाउँछ नि त लीला।
हजुर,
सबैभन्दा सानो चाहिँ कम मतदान दिएर भएका व्यक्तिहरूको प्रधानमन्त्री खानुभयो नि त। यो त छर्लङ्ग प्रष्ट देखिएको छ। नेपाली काङ्ग्रेसले जुन प्रकारको परिवेशमा एउटा व्यक्तिले गल्ती गर्यो भने त्यो होल घरभित्र आगो लाग्छ क्या।
सबै पार्टीलाई
नेपालको घरभित्र आगो लगाउने काम त उहाँहरूले गरिराख्नु भएको छ।
अब सद्बुद्धि सही बाटोमा
उहाँहरू पनि सुध्रिनु पर्यो,
त हिँड्नु पर्यो नि त। अब हामी
सही मार्गचित्र नेपाली काङ्ग्रेसले पनि हिँड्नु पर्यो।
के के कुरामा ध्यान दिनु पर्ला त्यसो?
नेपाली काङ्ग्रेसले के कुरामा ध्यान दिनुपर्छ भने संस्कार र संस्कृतिलाई र आफ्नो राष्ट्रको धर्म के हो यो कुरा मान्नुपर्छ। हामीले भारतले कान फुकेको भरले भारतीय आइसीबाट चल्ने त्यस्ता पद्धतिहरू बन्द गर्नुपर्छ। हामीले कुनै पनि प्रधानमन्त्री र पदमा बनाउँदा या चुनाव गर्दाखेरि भारतसँग सल्लाह लिने होइन, कुनै राष्ट्रसँग सल्लाह लिने होइन कि आफ्नो घरभित्रको जनतासँग सल्लाह लिने। जनता भनेको यो देशको मालिक हो नि त।
अनि तपाईँ जस्ता साधु सन्त गुरुहरूलाई पनि जसले धर्म संस्कार संस्कृति आफ्नो जुन ब्रह्माण्डलाई ख्याल गर्नु भएको छ नि, संरक्षण गर्नु पर्यो तपाईँहरूलाई पनि।
हाम्रो पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि के भारतसँग सोधेर गरेको हो, अमेरिकासँग सोधेर गरेको हो, अस्ट्रेलियासँग सोधेर गरेको र आम यो देशको मालिकसँग सोध्नुभयो। कोही भगवानको मालिक हुनुहुँदा हामी जस्ता पुजारीहरू, कोही हामी जस्ता गुरु हुनुहुँदो होला, कोही हामी जस्ता भक्त हुनुहुँदा, उहाँहरूसँग सबैसँग सोधेर उहाँले विजय प्राप्त गर्नुभएको।
ओहो, अब यो दलले पनि यो सरकारले पनि विजय प्राप्ति गर्नको लागि
उहाँले त विभिन्न हो, मैले त्यही कुरा हजुरलाई मैले भनिराखेको छु। उहाँहरूलाई पनि सल्लाह, अबको दिनमा उहाँहरूले पनि हामी जस्ता मात्र नभनौँ, सबै यो देशमा भएका मातापिताहरूलाई एकताली गोलमेल सम्मेलनको बैठक राख्नुहोस् प्रधानमन्त्रीज्यू। हामी बालुवाटारमा बस्न चाहँदैनौँ, हामी खुल्ला मञ्चमा बस्न चाहन्छौँ। खुल्ला मञ्चमा आउनुहोस्, कुन दिन राख्ने, सबै यो देशका धर्म संस्कार र संस्कृतिलाई कुन पाटोमा लानुपर्छ भनेर भन्दा रहेछन्, त्यतिखेर थाहा पाउनुहुन्छ को कहाँबाट चलेको छ भन्ने कुरा। किनभने आफ्नो धर्म संस्कारभन्दा बाहिरको धर्म संस्कारलाई चाहिँ बराबर दिएर उसले विज्ञापन गरेको छ भने त्यो व्यक्तिलाई उहाँले कारवाही गर्न सक्नुपर्छ।
धर्मको नाममा भएका विकृतिलाई कारवाही गर्दै
भारतले हिन्दू धर्मको प्रचार गर्छ भने उसको देशमा गरोस् क्या, हाम्रो पशुपतिनाथमा आएर गर्ने हो र हाम्रो पशुपतिनाथको प्रचार भारतले गर्न दिन्छ?
नेपालमा आएर गर्ने हो
दिँदैन।
दिँदैन नि।
कहिलेकाहीँ लुम्बिनी हाम्रा देशमै हे भन्छ, न्युज लेख्छ, कहिले पशुपतिनाथ हाम्रा देशमै पर्छ भन्छ, सगरमाथा हाम्रा देशमै पराए भन्छ, कहिले तपाईँको चाहिँ के अरे जानकी मन्दिर हाम्रा देशका हे भन्छ, ओ राम उहाँ हाम्रा देशमा भने राम त नेपालमै जन्मेको हो नि त थ्योरीमा।
हो, हेर्नुहोस् त, सगरमाथाको कुरा गर्छ कहिले, होइन त?
भारतबाट एकै दिनमा चाहिँ तपाईँको चाहिँ बिहा गरेर सीतालाई लान सक्छ? यो कुराको त जुन प्रकारको चाहिँ पहिला प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले यो राम्रो काम गरिदिनु भयो नि त, त्यहाँदेखि चाहिँ मेरो मनलाई चाहिँ अलिकति उहाँले धर्म संस्कारपट्टि चाहिँ अगाडि जानुहुन्छ भन्ने कुरा
भनेपछि अहिलेका प्रधानमन्त्रीसँग तपाईँको धेरै आशा भरोसा छ। यो प्रधानमन्त्रीले चाहिँ अरू प्रधानमन्त्री भन्दा पनि केही गर्न सक्नुहुन्छ, शक्तिशाली प्रधानमन्त्री
सक्नुहुन्छ, दिनु पर्यो।
रूपमा चाहिँ उहाँ अब इतिहास रच्न सक्नुहुन्छ। त्यसो भए
इतिहास रच्नुभन्दा पनि उहाँले चाहिँ एउटा चाहिँ के काम गरिदिनु भन्नु, आफ्नो धर्म संस्कारभित्रबाट पनि हाम्रा बालबच्चाहरूलाई रोजगार मिल्ने रहेछ, अब यस्ता व्यक्तिहरूलाई बोलाएर हामी छलफल गरौँ भन्नु पर्यो। उहाँहरूले जतिपय सल्लाहकार राख्नु भएको छ, जतिपय सचिवहरू बनाउनु भएको छ, प्रधानमन्त्रीले तिनलाई खारिज गरिदिनुहोस् तत्कालै, यिनीहरूको सल्लाहकारहरू नलिनुहोस्, बरु नपढेको व्यक्ति होस् एउटा, बरु हामी जस्ता विज्ञ, हामी विज्ञ होइनौँ।
तपाईँ जस्ता विज्ञ मान्छेहरू होइन?
मैले भन्न खोजेको एउटा चाहिँ पहाडमा काम गर्ने, एउटा हिमालमा काम गर्ने आमालाई गएर सोध्नुहोस्, बुवालाई गएर बुझ्नुहोस्, एउटा तराईमा काम गर्ने आमा बुबाहरूलाई गएर बुझ्नुहोस्, अनि यहाँ दुःख गरेर जुन भनौँ न ज्यामी काम गरेर बस्ने व्यक्तिहरूलाई पनि गएर उहाँले प्रधानमन्त्रीले सोध्नुहोस्, अब मैले के गर्नु पर्यो, कुन मार्गचित्र हिँड्नु पर्यो, उहाँहरूसँग सल्लाह लिने। अनि धार्मिक तान्त्रिक विधिबाट पूजा गर्ने पुजारीहरूसँग, दुःख पाएका पुजारीहरूसँग जानु पर्यो। हामीले भट्टसँग गएर सोध्ने होइन नि त, हामीले ठुला पुजारीहरूसँग गएर सोध्ने होइन, ठुला गुरु भनिने व्यक्तिहरूसँगबाट सोध्यो भने त भारतबाटै परिचालित भएका व्यक्तिहरू हुन्छन्। अनि त्यो त नेपालको चाहियो प्रकृतिमा रमाउने र आफ्नो देशको माया गर्ने त्यस्ता व्यक्तिहरूसँग गएर उहाँलाई सोध्नुभयो भने यो राष्ट्रको उन्नति मात्र होइन, उहाँको त जुन पृथ्वीनारायण शाहको जस्तो नाम राखेर मृत्यु होस् न, त्यो प्रकारको मृत्यु होस्, त्यो प्रकारको परिवेश हुने प्रधानमन्त्री चाहियो क्या।
नेपालकै प्राकृतिक होइन? हस्,
भोलि प्रचण्ड भए पनि हामीलाई केही छैन, केपी शर्मा ओली भए पनि केही छैन, शेरबहादुर देउवा भए पनि केही छैन, होइन, आरजु देउवा भए पनि केही छैन। आरजु देउवा प्रधानमन्त्री के अरे मन्त्री बन्नुभएको छ, उहाँलाई पनि म बधाई दिन्छु। तर उहाँले युवा युवती चाहिँ विदेश जानबाट रोकेर यो देशमा म चाहिँ तपाईँको रोजगारी दिन सक्ने त्यो प्रकारको चाहिँ खाका लिएर आउन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हजुरले पनि यहाँसम्म बोलाएर हजुरहरूको कार्यक्रममा आउन पाएँ, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्
पशुपतिनाथ महामाया आमाले हजुरको सदाबहार राम्रो काम भइरहेको छ।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले विश्वगुरुलाई बोलाएका थियौँ। विश्वगुरुसँग जुन दोलखा बिम्समा आएका पसिना लगायतका नेपालका धर्म, संस्कार, संस्कृति, यसबाट आर्थिक उपार्जन कसरी गर्न सकिन्छ, रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।